राजा ज्ञानेन्द्र शाह नगरकोटको सोल्टी होटलमा 11 दिन बस्नुभयो। त्यो 11 दिनको बसाइमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबीच भेटघाट गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई पुर्याइदिनका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने वातावरण सिर्जना गरेर काठमाडौँ फर्किनु भएको छ भन्ने कुरा एकातिर आइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन संविधान संशोधनको कुरा उठाइरहेको थियो त्यसलाई 7 दिनभित्र ड्राफ्टको रूपमा अगाडि बढाउने भन्ने कुराहरू पनि अगाडि बढाइरहेको छ, जसमा ड्राफ्ट राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने कुराहरू पनि आइरहेका छन्। के यसले राजा ज्ञानेन्द्र शाह संविधान संशोधन मार्फत चाहिँ राजगद्दीमा बस्न सक्ने सम्भावना रहला अथवा कि नरहला? आजको एउटा विषयवस्तु यो रह्यो भने अर्को विषयवस्तु बालेन शाहले जसरी देशैभरका सांसदहरूलाई भेटघाट गर्ने काम अगाडि बढाइरहेका छन्, योभन्दा अगाडिका सरकारहरूले कहिले पनि प्रधानमन्त्री भएको बेलामा कसैले पनि बोलाएर त्यहाँको अवस्थाको बारेमा बुझ्ने प्रयास गरिरहेको थिएनन्। बालेन शाहले यो चमत्कार गर्नुको खास कारण के होला? बालेन शाहले यसरी नेताहरूसँग भेटघाट गर्नु, कार्यकर्ताहरूसँग भेटघाट गर्नुले त्यहाँका स्थानीय जनताका समस्याहरू बुझ्ने कोसिस गर्नु र ती समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्ने बाटोतर्फ अगाडि बढ्नुले देश कतातिर जान खोजेको, देश समृद्धितर्फ अगाडि बढेको हो या कतातिर? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
राजा ज्ञानेन्द्र शाह 11 दिन नगरकोटको सोल्टी होटलमा बस्नुभयो र 11 दिन त्यहाँ बसिराख्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग बाक्लो रूपमा भेटघाट गर्नुभयो। भेटघाट गरिसकेपछि चाहिँ दुई तिहाईको नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने वातावरण सिर्जना गरेर उहाँ काठमाडौँ फर्किनुभयो भन्ने कुरा बाहिर आएका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट संवाद सुरु गरौँ।
एकदमै स्वागतयोग्य छ र विकल्पै छैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि राजा नल्याइकन। दलबाट दलपति चुन्नुभन्दा यो राष्ट्रको असली हकदारलाई राष्ट्र प्रमुख बनाउनै पर्ने हुन्छ। यिनीहरूले दुई तिहाई आएको खण्डमा हामी यो यो गर्छौँ भनेर पहिले पनि भनेका हुन् र रवि लामिछाने पनि हुन त हाम्रो यो सङ्घीयता र राज संस्था नपुगेको कारणले हामी रिसायौँ होला केही दिन, तर समय आएपछि राजा ल्याउने पहलमा बाटोमा अगाडि बढेको देखिन्छ। हामी नेपाली जनतालाई प्रश्न के पार्न सक्नु पर्यो भने राप्रपाले विगत 35 वर्षदेखि कोसिस गर्यो, राप्रपा असल भएपछि अर्को कुनै शक्ति जो काङ्ग्रेस एमाले माओवादीभन्दा बाहिरको शक्तिले यो खालको वातावरण सिर्जना गरिदिन्छ भने अब राप्रपाले सहयोग गर्नै पर्ने हुन्छ। सायद त्यही वातावरण मिलाउनु भएको हुनुपर्छ महाराज धिराजले, होइन? अनि 62-63 पछि टुक्रा टुक्रा बनाइएको नेपाललाई लगभग भाइ भाइमा, जात जातमा, धर्म धर्ममा, गाउँ गाउँमा लडाइँ हुने, एकअर्कालाई बहिष्कार गर्ने, अस्वीकार गर्ने वातावरण सिर्जना गरेका थियो। माओवादी द्वन्द्व पछिको कुरा गर्दैछु म। माओवादीहरूले देशलाई यति धेरै विखण्डनमा ल्याउने प्रयास गरेको थिए। आखिर राजा त राजा हुने रहेछ नि। तपाईँलाई थाहा छ, राजा जनताको नासो जनतालाई सुम्पे भनेर छेउमै गएर बसिरहेका थिए, तर देश दलदलमा फस्दै गरेको, डुब्दै गरेको त हेरी ठुलो ठुलो हेरेर कहाँ बस्न सक्थे र? अब उनी के गरे, श्रीपेच नलगाइकन राजाकै हैसियतमा देश दौडामा निस्किन थाले। हरेक वर्ष 6 महिना जनतासँग प्रत्यक्ष भेटघाट गर्न थाले। टुटेको फुटेको जात जातमा लडाइँ भइरहेका धर्मावलम्बीहरू, जात जातिहरू र सम्पूर्ण नेपालीहरूलाई एक गराउने बाटोमा राजा लाग्नु हो। सुन्नुहोस् है, यो राजाकै हैसियतमा हो, फेरि शिरपेच मात्रै नलगाएको, संविधानले श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार मात्रै नबनेको, बुझ्नुभयो नि? राजा त राजा नै हो नि त, उहाँ यो राष्ट्र निर्माणका सन्तान, निर्माणकर्ताको सन्तान त हो नि त, होइन? यसरी टुटेको फुटेको ध्वस्त भएको नेपाललाई एकातिरबाट राजाले जोड्नुभयो भने अब कि बार बालेन सरकार भनेर जुन रवि लामिछानेले एउटा धेरै ठुलो त्याग गरेर ग्रान्ड डिजाइन गरे, यदि बालेनलाई मैले समेट्न सकिनँ भने फेरि पनि पुरानो जडसूत्रवादीहरू, काङ्ग्रेस एमाले माओवादीहरू पनि सत्ता र शक्तिमा पुग्छन्, यो देश नरहने अवस्था आउँछ। सायद रविले यो सोचे होलान्। म यस मानेमा रवि लामिछानेलाई सल्युट गर्न चाहन्छु, बुझ्नुभयो नि? म पहिले यो राजनीतिमा उहाँ आइसकेपछि अलिकति आलोचककै रूपमा मैले काम पनि गरेँ होला, तर त्यो खबरदारी थियो, बुझ्नुभयो नि? तपाईँ तत्त मुद्दामा चाहिँ देशको मुद्दामा फर्किनुहोस् है भनेर खबरदारी थियो।
भनेपछि बालेन शाहले एकैछिन, बालेन शाह सरकारले 7 दिनभित्र संविधान संशोधनको ड्राफ्ट जसरी तयार गर्छु भन्नुभएको थियो, त्यही अनुरूपले अब चाहिँ अगाडि बढायो त्यसो भए।
मेरो सकेको छैन, म त्यो आउँदैछु, म सुन्नुहोस् न, म दुईटा पात्र बिचको तपाईँलाई तारतम्य कुरा भन्दैछु।
देश दौडामा गएर मन्दिर मन्दिर दर्शन गरेर तराई पहाड हिमाल टुक्रिने अवस्था थियो। तराईमा विखण्डनकारी तपाईँको सीके राउतले आफ्नै भूमिका खेलिरहेका थिए। ध्यान दिनुहोस् है, यहाँ कहाँ पुग्नु भएन, दार्चुला पुग्नु भएन कि खोटाङ पुग्नु भएन भनेर त देशको सबै जिल्ला सबै मठ मन्दिरहरू घुमेर राष्ट्र जोड्ने काम गर्नुभयो। यथार्थमा पृथ्वीनारायण शाहले जोडेको राष्ट्र जुन टुट्न लागेको थियो त्यसलाई फेरि राजाले जोड्ने काम गर्नुभयो भने यो बिचमा लामो समयदेखि विगत 3 वर्षदेखि राष्ट्रिय एकतामा एउटा असली देशभक्त प्रधानमन्त्रीले गर्न नसकेको काम बालेन शाहले गर्नुभयो। किन गर्नु भने एउटा मधेसको छोरा भनियो, त्यसलाई प्रोपोगान्डा नेकपा एमालेकै कार्यकर्ताहरूले गराएका थिए मधेसे भनेर। तर काठमाडौँको घना बस्ती रैथाने नेवारहरूको घना बस्तीमा तराई मधेसभित्री तराई मधेसका तपाईँको युवाले यहाँ भारी मत ल्याएर महानगरपालिकामा चुनाव जित्यो।
जित्नुभयो। ओहो,
यसले के गर्यो, यहाँ यिनले जिते गरे, वीरगन्जमा तपाईँको राजेशमान सिंह भन्नेले चुनाव जिते। सुन्नुहोस्
एकैछिन एकैछिन एकैछिन, ओके।
यो पनि। अब वीरगन्जमा राजेशमान सिंहले पनि चुनाव जिते, तर उनले के रोल खेले थाहा छैन, खेलेन थाहा छैन। काठमाडौँका महानगरका मेयरले सिङ्गो देशलाई यिनले पनि जोड्ने काम गरे। अनि 3 करोड नेपाली जनताले बालेन शाहले 1 रुपियाँ भ्रष्टाचार पनि नगरेको र गर्न पनि नदिएको 3 वर्ष उनको दौरान उनी महानगरपालिकाको मेयर जित्ने बित्तिकै फर्स्ट डेदेखि अनि उम्मेदवारी दिँदाखेरि पनि उनीमाथि धेरै ठुलो षड्यन्त्र भएको हो। तर जितिसकेको फर्स्ट डेदेखि सबैभन्दा धेरै नेकपा एमाले नामक अपराधीहरूको समूह भन्छु म त्यसलाई जहिले पनि, त्यो नेकपा एमालेमा नि मान्छे जब एउटा कम्युनिस्ट हुन्छ, कम्युनिस्टबाट पनि जब नेकपा एमाले भन्छ ऊ फर्केर कहिले मान्छे बन्न सक्दैन भन्ने ज्वलन्त उदाहरण आज पनि केपी ओलीले दिइरहेका छन्, बुझ्नु नि। अनि त्यो शक्ति विरुद्ध लडिरहे, हेर्नुहोस् है, सत्ता उनीहरूकै छ, शक्ति उनीहरूकै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पावर उनीहरूसँग छ। एक्लो एउटा बालेन्द्र शाह नामको मान्छे देश धर्म र जनताको लागि एक्लो लडिरह्यो, भिडिरह्यो। कतिपटक यिनलाई जेल हाल्ने कुराहरू भए, प्रयास पनि गरे, आक्रमण पनि गरे, मार्न पनि खोजे, तर ऊ डटिरह्यो, लडिरह्यो। स्वभाव हेर्नुहोस् त, बालेन शाहले लडेर जनता जगाउने काम गर्यो। हाम्रो पनि होला शान्तिनो हात। राजाले देश दौडामा गएर मठ मन्दिर घुमेर जात जाति सबै भेटेर राजाकै हैसियतमा तपाईँको जनतालाई प्रत्यक्ष जनताको कुराकानी बुझेर त्यो फुटेको देश, टुटेको देश होइन, ध्वस्त भएको देशलाई फेरि जोड्ने काम गरे। र बेला बेलामा राजाले देशको नाममा सम्बोधन गरेर नेताहरूलाई घचघचाइ पनि रखे। जेनजी आन्दोलन पनि त राजालाई त सिधै अब महाराजहरू सरकारमा के अरे अब विराजमान हुनु पर्यो भन्दाखेरि हुँदैन, रगतको आलमा बसेर म राजा हुन चाहन्न, स्पष्ट भन्नु भने यो राजालाई ल्याउने खालको गतिविधि जुन अहिले तपाईँले भन्नुभयो भने 11 दिन नगरकोट बसेर आउनुभयो। नगरकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भवतः सभापतिदेखि लिएर बालेन शाह प्रधानमन्त्री पनि गएको हुनुपर्छ, सवालै हुँदैन नजाने होइन। सुदन गुरुङ त झन् के अरे राजा ज्ञानेन्द्रको खास मान्छे भनेर वरिष्ठ पत्रकार के अरे किशोर नेपाल भन्नेले स्ट्याटसै लेखेको छ होइन।
गोर्खाकै मान्छे
असीम शाह जो अहिले संविधान संशोधन मस्यौदा समितिका प्रमुख छन्, उनले 2020 मा लेखेको स्ट्याटस तपाईँलाई थाहा छैन, राजा हो देश बचाउ भनेका छन्।
असीम शाहले पनि त्यो भनेका छन्, राजा आऊ देश बचाऊ। यिनीहरूलाई उनले नै स्टाटसमा के एकैछिन उनीहरूले स्टाटसमा के लेखेको थियो भने अलिकति अवगत पनि गराइदिउँ।
उनी नै संविधान संशोधन सुन्नु न, प्रमुख राजनीतिक सल्लाहकार र
बारम्बार नेताहरूलाई विश्वास गर्न सकिँदैन, यी नेताहरूलाई जति विश्वास गरे पनि जनताले दुःख पाए, अब अन्तिम विकल्प भनेको राजा आऊ देश बचाऊ, त्यही नै लेखा होइन।
हो त्यो मैले त्यही त भने तपाईँलाई, त्यो लेखे उनी संविधान मस्यौदा
बालेन शाहका प्रमुख राजनैतिक सल्लाहकार
सल्लाहकार जो रवि लामिछानेको पनि विश्वास पात्र, बालेन र रविलाई मिलाउनलाई तपाईँको मियोको काम गरेका पात्र उनी नै हुन्।
हो हो,
अब उनी अहिले संविधान संशोधन मस्यौदा समितिका प्रमुख छन्, प्रमुख बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार छन्।
प्रमुख छन् बालेन शाहका। हो,
बालेन स्वयं सामान्य प्रधानमन्त्री बालेन मेरो मित्र हुन्, धेरै पटक भेटेको छु, उनको विचार बुझेको छु। उनी राष्ट्रवादी नेसनलिस्ट हुन्, चिन्ता छ उनलाई देशको, जस्तै चिन्ता राजालाई पनि छ। अनि उसले बुझेका छन्। तपाईँले बालेन शाहको ऱ्याप गीत गाउँदाखेरिको अवसर गएको छैन, यो राजाको साथ छन् भनिरहेछन्। जसको मनभित्र राजा हुन्छ नि, उसैले त तपाईँको कर्णाली गएर पनि
राजा महेन्द्रको कुरा गर्छ,
राजा महेन्द्रको कुरा गर्छन्। होइन, महेन्द्र त अरूले पनि भन्छ, तर राजा महेन्द्र भनिदिँदैन। बालेन शाहले के भन्छन्? राजा महेन्द्र भन्छन्, गएको छैन यो राजाको शासन भन्छन्। अनि म गर्छु भन्दैनन्, हामी गर्छु भन्छन्। ठ्याक्कै राजाहरूले पनि त्यही भन्ने गरेका थिए। हिमानी सरकारसँग उनको बेला बेलाको भेटघाटको फोटोहरू भिडियोहरू सार्वजनिक भइरहेका हुन्छन्।
भेटघाट।
गत चुनावभन्दा हप्ता दिन अगाडि पनि भेट भएको भन्ने कुराहरू हामीले सुनिरहेका छौँ।
भनेपछि संविधान संशोधन मार्फत जसरी आसिम शाहदेखि लिएर बालेन शाह, रवि लामिछानेहरूको जुन अहिलेको पछिल्लो गतिविधिहरू एकपछि अर्को आइरहेका छन्, यसले राजा ज्ञानेन्द्र शाहको पुनर्स्थापनाको बाटोतिर अब नेपाल अगाडि बढ्या हो।
त्यो बढिसक्यो हो। त्यसैले त म विरुद्ध अहिले मेरा शुभचिन्तकहरू र कट्टर राजावादी भनाउँदा साथीहरू मलाई गाली गर्छन्, बालेनले के राजा ल्याउँछ, संविधानमा यस्तो छ, चिठी काट्यो भन्छन्, होइन?
हो, चिठी काटेको कुरा छ, बालेन शाहले चिठी काटेको कुरा छ।
सुन्नु, त्यो कुरा झिक्छन्। यस्तो सानो खुद्रामा अल्झिने त्यो सामान्य कख ग पढेको मान्छे होइन नि मनोज सापकोटा। हामी पनि राजनीति शास्त्रमा डिग्री गरेको मान्छे हो, हामीलाई थाहा छ नि राजनीतिमा खेल के के हुन्छ भनेर, को पात्र के हो। अझ बालेन शाहको हकमा त मैले बालेन शाहजीसँग सामान्य प्रधानमन्त्रीसँग भेटाइदिएका मान्छेहरू अहिले कति मन्त्री भइसके यहाँ, एक दर्जनभन्दा बढी त सांसद भए। सिद्धान्त बोकेकै कारणले म राजसभा प्रवेश गर्न सकिनँ, नभए त म पनि त आज सांसद नभए मन्त्री कन्फर्म थिएँ नि त, किनकि नजिकको मित्र हो नि त बालेन शाह हाम्रो। यो अवस्थामा तपाईँको केही बालेन शाहका पिताजी स्वर्गवास भएपछि पनि म 3 पटक भेट्न गएको हो। मैले केही देशले पत्याएका पात्रहरू मेरा अभिनय मित्रहरूलाई स्वागतजीहरूलाई पनि लिएर गएको थिएँ। हामी सिद्धान्त त त्यो पार्टीले यसो गरेको हो नभनेर गएको भए त हामी पनि त सांसद मन्त्री कन्फर्म थियो नि त। तर बालेन शाह राजावादी हुन्, उनी यो देशमा राष्ट्र प्रमुखको रूपमा राजा चाहिन्छ भन्छन्।
त्यसो भए अस्ति राष्ट्रपतिबाट शपथ ग्रहण चाहिँ किन लिनुभयो त?
तर जनता सुन्नु न, होइन शपथ ग्रहणतिर नजाउँ। शपथ ग्रहण चाहिँ तपाईँको अहिले मस्यौदा समिति चाहिँ किन बनायो त? वातावरण क्रिएट हुन्छ, केही नेसनल इन्टरनेसनल दबाबहरू पनि होलान्, बिस्तारो मन जित्नुपर्ने पनि होलान्। तपाईँको यो रिजाललाई छुटाउनलाई नै तपाईँको ब्युरोक्राट्सको चर्को दबाबपछि तपाईँको 24 घन्टाभित्र छुटाउनु पर्यो भन्छ मान्छे, जो सिडिओ समातेको थियो नि पूर्व सिडिओ।
पूर्व हो, सिडिओ हो।
त्यति ठुलो सरकार बालेनको छ अहिले पनि, तर सत्ता उनीहरूको छ क्या।
सत्ता भनेपछि अहिले पनि सरकारी कर्मचारीहरूको सत्ता छ अहिले पनि।
अनि सत्ता त उनीहरूकै हो नि। उसलाई समातेपछि देख्नु पनि कति आतङ्क मच्यो।
भनेपछि
केपी ओलीलाई छुटाउनु परेन, तर उसलाई त 24 घन्टाभित्र छुटाइदिनु पर्यो।
किन यो कारण चाहिँ?
ब्युरोक्राट्स निकै शक्तिशाली छ नेपालमा, हाबी छ,
भनेपछि यिनीहरूलाई छोयो कि, भनेपछि सरकारी कर्मचारीलाई छोयो कि
उसलाई अहिले छुँदै नछुनु पर्थ्यो। तपाईँलाई के लाग्छ सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, तपाईँ सुनिदिनुहोस्, तपाईँलाई के लाग्छ त्यो अदालतले त्यसै ल यो निर्दोष हो भनेर छोड्या हो त हारी जमानेमा? होइन, सरकारले छुटाएको हो भन्ने समाचार सुन्दैछु मैले।
सरकारले नै छुटाएको, बालेन शाहले नै छोड्न आदेश दियो।
अप्ठ्यारो पर्यो, सरकारलाई अप्ठ्यारो पारिदियो रे ब्युरोक्राट्सले, के गर्नुहुन्छ? त्यस कारणले सुन्नु न, त्यस कारणले
ओ my God. भनेपछि सिडिओ सरकार एकैछिन यहाँनिर
यी सबैलाई तह लाउन पनि जसरी बालेन क्लिन छन् त्यसरी राजा ज्ञानेन्द्र क्लिन छन्। राजा ज्ञानेन्द्र आइसकेपछि यो ब्युरोक्राट्सले यो हरकत गर्नै सक्दैन क्या, किनभने आज पनि संविधान जतिसुकै आएर परिवर्तन होस् जे होस्, मुलुक ऐन 2021हरू कति अहिले पनि एज it is छन्, 2028 एज it is छन्, 2048 एज it is छन्। ती कुराहरू राजाको पालामा बनेका हुन् संविधान, त्यो परिवर्तन भएको छैन। अनि राजा नै आइसकेपछि अनि यो प्युसा यो ब्युरोक्राट्सहरूले त्यसपछि गर्ला नि त भ्रष्टाचार भन्ने नाम बिर्सिन्छन् यिनीहरूले,
भ्रष्टाचार भनेर नाम बिर्सिन्छ होइन।
नामै बिर्सिन्छन्।
यही नजिक अघि कस्तो होइन,
किनभने प्रधानमन्त्रीको रूपमा बालेन पायो, राजाको रूपमा राजा आउँदैछन्।
तपाईँले इम्पोर्टेन्ट कुरा चाहिँ बाहिर निकाल्नु भयो कि यो इम्पोर्टेन्ट कुरा धेरै बाहिर त्यति साह्रो पनि आइरहेको थिएन। काठमाडौँका सिडिओ, पूर्व सिडिओ जो 23 र 24 गतेको आन्दोलनका मुख्य दोषीको रूपमा जसले आदेश दिएको थियो भन्ने कुराहरू आइरहेका थिए, उनलाई यो सरकारलाई समातेको थियो, 24 घन्टा पनि राख्न सकेन। राख्न नसक्नुको मुख्य कारण भनेको कर्मचारीको दबावको कारणले गर्दा उनलाई छोड्नु परेको हो। त्यसो भए
हो, त्यही नै हो।
बालेन शाहले नत्र उनीहरूलाई
अनि निर्दोष हो नि त, अनि केपी ओली दोषी हुने, आदेश दिने सिडिओ चाहिँ निर्दोष हो नि त।
भनेपछि कर्मचारीलाई
कति शक्तिशाली हुँदो रहेछ कर्मचारी तन्त्र, ध्यान दिनुहोस्।
सचिव, मुख्य सचिव,
पूर्व प्रधानमन्त्री, नेपालको सबैभन्दा शक्तिशाली सङ्गठनका नेता पूर्व प्रधानमन्त्री केपी ओली, उनलाई हाजिर जवानी वा तपाईँको त्यो हुनै सकेन, 5 दिन म्याद थप्यो।
तर यिनलाई म्याद नथपी यिनी छुटे हाजिर जवानी।
हाजिरी जवानीमा छुटे।
भनेपछि कर्मचारी तन्त्र कति शक्तिशाली रहेछ। त्यसैले सरकार अहिलेसम्म बालेनको हो क्या, सत्ता उनीहरूकै छ।
भनेपछि बालेन शाहलाई अहिले पनि सरकारी कर्मचारीहरूले चाहिँ सहयोग गरेका छैनन्, अहिले पनि दुःख दिने काम गरेका छन्। मुख्य सचिव, सचिवदेखि लिएर जो जति छन् गृह सचिव सबैले उनीहरूले चाहिँ दबाब दिएको कारणले गर्दा छविलाल रिजाल चाहिँ छुटे।
होइन, अब यस्तो छ, उनी तानेपछि तत्काल बहालवाला धेरै मान्छे तानिन सक्छन् भन्ने दबाब हुनुपर्छ। मेरो विश्लेषण हो है, यो मेरो व्यक्तिगत विश्लेषण हो। नभए किन छुटे त उनी?
छुट्नुको कारण के?
धेरै मान्छेहरूले यस विषयमा टिका टिप्पणी गरेको हुनाले हाम्रो आफै पनि भेटघाटहरू धेरै हुन्छन्। म आफै पनि तपाईँको हिजो सिंहदरबारभित्रै दिनभरि बिताएर आएको हो, यस विषयमा त मलाई जानकारी हुन्छ नि त।
ठिक छ। हो, हिजो तपाईँ सिंहदरबार भेटेर आउनुभयो, गृहमन्त्री सुदन गुरुङलाई हिजो तपाईँ आफैले पनि भेटेर आउनु भएको छ। के के कुराकानी भयो, यहाँ पनि कुराकानी गरौँ त।
होइन, मैले एक दुईवटा इम्पोर्टेन्ट कुरा गरेको छु। काङ्ग्रेस एमाले माओवादीभित्रका त्यो यो राज्य सकाउने खेलमा के के गरेका छन् यस विषयमा कुराकानी गरेका छौँ। र अब हामी कानुनी रूपमा देशका सबै भ्रष्टहरू विरुद्ध उजुरी लिएर अख्तियार जाने र सम्पत्ति शुद्धिकरण जाने तयारीमा छौँ। यस विषयमा छलफल भयो।
भनेपछि तपाईँहरूले मुद्दा लिएर मुद्दा हाल्दै हुनुहुन्छ पुराना राजनैतिक दलका नेताहरू, को कोलाई हाल्दै हुनुहुन्छ?
धेरै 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 धेरै, यो सही होइन, हजारौँको सङ्ख्यामा परेको होइन।
को कोलाई हाल्दै हुनुहुन्छ?
बाँकी
मुख्यतया को कोलाई हाल्दै हुनुहुन्छ?
अलरेडी प्रायः सबैको मुद्दा छ प्रहरीसँग। तपाईँ हामीले नदेखेका पात्रहरू खरदारले पनि अरब रुपियाँ कमाएको छ भने त त्यो त खोजी हुनु पऱ्यो नि, कमाएको छ नि फेरि, थाहा छ तपाईँलाई।
एउटा खरदारले पनि, एउटा सामान्य खरदारले पनि अरबौँ रुपियाँ पैसा,
स्विमिङ पुल सहितको घरमा बसेका छन्, कोही पक्राउ परेका छन्, कोही अहिले खुलेआम हिँडिरहेका छन्। यस्तो सवालमा जस्तै तपाईँको पालिका प्रमुखहरू छन् जसले बजेटको 80% बजेट झ्वाम पारेका छन्, जो हिजो तपाईँको 4 कट्ठा खेत नभएकाहरू आज 20 बिघा खेत किनेर बसेका छन्।
उनीहरू त आफ्नो नाममा राखेकै छैनन् नि, उनीहरूले आसेपासे वरिपरिका मान्छेको नाममा राखेका छन्, अनि सरकारले कसरी समात्न सक्छ भन्छ नि।
सरकारले त्यो देखिहाल्छ नि, किन आसेपासेले पनि त के आधारमा त्यो पैसा कमायो भन्ने कुरा त होला नि त।
आसेपासे पनि। भनेपछि तपाईँले अब सरकारी कर्मचारीदेखि लिएर जो जसले भ्रष्टाचार गरेका छन् तिनीहरूको विरुद्धमा मुद्दा हाल्ने तपाईँले तयारी गर्दै हुनुहुन्छ। त्यसको उसमा चाहिँ गृहमन्त्री सुदन गुरुङले एक्सन लिन्छन्।
किनभने अब सुशासन आउँदैछ नि त,
त्यसो भए
लिनुपर्छ, गभर्मेन्टले एक्सन लिन्छ। यिनीहरू भ्रष्टाचार नगर्ने टिम हो यो बालेन टिम। अहिले बालेनले विगत 3 वर्षदेखि न भ्रष्टाचार गरे न गर्न दिए। त्यसैले त एमालेहरू आतङ्कित भयो, काङ्ग्रेसहरू आतङ्कित भयो, माओवादीहरू आतङ्कित भयो, ब्युरोक्राट्सहरू आतङ्कित भयो, सबै बालेन विरुद्ध खनेका थिए नि। अब त बालेन प्रधानमन्त्री छन् नि, अनि राष्ट्र प्रमुखको रूपमा राजा आउँदैछन् नारायणटीमा छिटै। यस्तो अवस्थामा अख्तियारले खुट्टा कमायो भने अब शाही आयोग हामी बिउताउँछौँ।
कहिले आउनुहुन्छ राजा चाहिँ?
अब यो मिति तोक्ने चाहिँ म भन्दिनँ, तपाईँले आफैले तपाईँकै प्रश्नले राजा कहिले आउँदैछन् भन्दैछ। तपाईँले सुरुवातमा जुन प्रश्न गर्नुभएको थियो, किन राजालाई नै भेट्न राष्ट्रिय स्वतन्त्रको पार्टी वरिष्ठ नेताहरू सभापतिहरू किन जानु पर्यो त नगरकोट, होइन? उनीहरूले महसुस गरे राजा बिना यो देश चलाउन सकिँदैन।
राष्ट्रपति भनेको एउटा देशको हितका निम्ति होइन।
उनी सुन्नुहोस् न निरगजी, सुन्नुहोस् न, उनीहरूले बुझे क्या, त्यो बुझाउनलाई हाम्रो भूमिका रह्यो। 104 वर्षसम्म आफैलाई राजा घोषणा गर्न सक्थे राणाहरूले, त्यो राणाहरूले चाहिँ किन फालेनन् होला राजा भनेर सोचे रविले, बालेनले। अनि बीपी कोइराला जस्तो महान नेता, मदन भण्डारी जस्तो महान नेताले आफ्नो अन्तिम अन्तिम कार्यकालमा राजा चाहिने रहेछ यो देशमा भनेर किन भने? जब प्रचण्ड ओली देउवा र गिर्जाले राजा फाल्ने काम गरे, 18 वर्षमा उनीहरूको वडा कार्यालयदेखि उनीहरूको तराई जिल्लाको पहाडको र काठमाडौँको सबै घर जलेर नष्ट भए। राजा बिना त यो देश चलाउनै नसकिने रहेछ। जनता, नेपाली सेना र राजाको तारतम्य रहेछ है, एक अर्कासँग नङ मासुको सम्बन्ध रहेछ। देशले त पाप पो गराएर रहेछ त प्रचण्ड ओली देउवाले, यो थाहा पाए। त्यस कारणले हेर्दै गर्नुहोस् जुन सिनारियो देखिन्छ। अब सुदन गुरुङ राजा ज्ञानेन्द्र खास मान्छे भनेका
सुदन गुरुङ राजा ज्ञानेन्द्र खास मान्छे?
छन्,
सुदन गुरुङ राजाको खास मान्छे,
त्यो पनि राजाको सबभन्दा कट्टर विरोधीले भने,
कट्टर विरोधीले, राजाको कट्टर विरोधीले सुदन गुरुङ राजाको खास मान्छे।
विरोधीले सुदन गुरुङ राजाको खास मान्छे भनेका छन्। त्यो किशोर नेपाल भन्ने पत्रकार।
किशोर नेपाल।
अनि असीम शाहको कुराहरू छन्, बालेन रविकै कुराहरू छन्। बालेनले पत्रकारिताको सवालमा राजा हुँदाखेरि यो देशको शान कस्तो थियो ल हेर भनेर अमेरिकाको राजाको भ्रमणको भिडियोहरू देखाएको हेर्नुभएको छैन?
अनि अधिकांश रास्वपालाई अहिले समर्थन गर्नेहरू भोटर्स त 99% सबै राजावादी हुन्। त्यहाँ जित्ने नेता कार्यकर्ताहरू पनि तपाईँको बहुमत सङ्ख्यामा राजा चाहिन्छ भन्ने छन्। अब सभापति र प्रधानमन्त्रीले नै होइन राजा चाहिन्छ भन्यो भने अनि तैचुप मैचुप भइहाल्छ नि, बाँकी त राजा त कन्फर्म आउँछ।
होइन, एउटा कुरा सुदन गुरुङ चाहिँ राजाका खास मान्छे हुन्, यिनी गोर्खाका मान्छे हुन् होइन, गोर्खाका त हुन् यसमा दुई मात्र होइन, तर खास मान्छे हुन्, राजा ज्ञानेन्द्रकै यिनी नजिकका पात्र हुन् भनेर चाहिँ एमाले काङ्ग्रेसका नेताहरूले भने,
किशोर नेपाल वरिष्ठ पत्रकारले भने भन्दैछु त तपाईँलाई,
वरिष्ठ पत्रकारले भने।
वरिष्ठ माथि पनि धेरै वरिष्ठ उनी कुनै समय नागरिक दैनिकको सम्पादक पनि थिए खेर होइन।
भनेपछि
किशोर नेपाल तपाईँले नाम सुन्नु भएको छैन रहेछ, अराउन्ड 60, 65, 70 पुगे।
सुनेको छु मैले,
उनी धेरै ठुलो पत्रकार हुन्, उनले स्ट्याटस लेखेका छन्। उनी राजा विरोधी गतिविधिमा लाग्ने मान्छे हुन्, उनले भनेका हुन्।
राजा विरोधीमा लाग्थे किशोर नेपाल भन्ने मान्छे। ओके, अब बालेन शाहको कुराकानी गरौँ, जो अहिलेसम्म पनि सम्भवतः प्रदेश प्रदेशका सांसदहरूलाई भेट्ने काम योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले गर्नुभएको थिएन। उहाँले चाहिँ तपाईँका प्रदेशका, तपाईँका जिल्लाका, तपाईँका स्थानीय समस्याहरू के के हुन्, पहिलो काम के गर्दा ठिक हुन्छ तपाईँका जनताका समस्यालाई लिएर भनेर चाहिँ आफ्ना पक्ष विपक्ष सबै सांसदसँग उनले चाहिँ संवाद जारी राखे। यसलाई कसरी हेर्नु भएको छ?
स्वागतयोग्य छ। यी देशद्रोही पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, ओली, देउवा, माधव नेपाल, बाबुराम, झलनाथहरू, इभेन तपाईँको लोकेन्द्र चन्द र सूर्यबहादुर थापाहरू, यी दलालहरू कसैले नगरेको काम त आखिरी एउटा ठिटो ल्याएर गर्दो रहेछ नि त। बालेन शाहलाई तपाईँ हामीलाई राजनीतिमा ल्याउन बाध्य बनाउनु त यी देशद्रोहीहरू हुन् नि। यिनीहरूले राम्रो काम गर्दै गर्दै राजा पनि फर्किने इच्छा नै गर्नुहुन्थेन। राजाले त देश बनाइदिएका छन्, त्यो देश कसैले बचाइदिएको भए भइहाल्थ्यो नि। तर देशै नरहने अवस्था भएपछि नै उनी चिन्तित हुनुभयो र पटक पटक आफ्ना अभिव्यक्तिहरू बाहिर ल्याउनु भयो। र बालेन जस्ता मान्छे आउनु पऱ्यो, रवि जस्ता मान्छे आउनु पऱ्यो, सुदन गुरुङ बिचरा पानी बाँड्दै हिँड्ने मान्छे, भूकम्पहरूलाई पीडित गर्दै यत्रो यत्रो भारी बोक्दै हिँडेर रमाउने मान्छेहरू आज राजनीतिमा आएर हेरे सत्ता र शासन कसरी गर्ने हो, जनताको पक्षमा काम कसरी गर्ने हो। जति दिन भयो, आज 7 दिन भयो, उनीहरूले गरेर त देखायो नि त। पछि नहट्न म आग्रह गर्छु। मैले सुदन गुरुङमा एउटा गजबको कन्फिडेन्स देखाएको छु होइन। कतिले गाली गर्थ्यो, म आफै केही दिन पहिलेसम्म उनको आलोचक थिएँ। आलोचक भन्दा पनि म मान्छे नै गन्थिनँ साँच्चै भन्दाखेरि, जुनियर, किनभने राजनीतिमा थिएन, बोल्न पनि जानिरहेको थिएन।
सुदन गुरुङलाई मान्छे नै गर्नु थिएन,
हेर्नु न, नरहे बाँस नरहे बाँसुरी भन्ने ठाउँमा नरहे नेपाल नरहे नेपाली, यस्तो आलो काँचो बोल्थे। ए के खालको मान्छेहरू अहिले राजनीतिमा हाबी भइरहेछ भन्ने सोच्दथे। तर
देशप्रेमी त रहेछन् नि त,
भयङ्कर देशप्रेमी आजसम्मको मैले देख्दाखेरि अर्को कुरो हिम्मतिला रहेछन् नि। तपाईँको विश्व इतिहासमा क्या सरकार बनेको पहिलो निर्णय पूर्व प्रधानमन्त्रीलाई समातेको कोही रेकर्ड छ विश्वभरिको कुनै पनि देशमा? भारत, इन्डिया, चाइना, अमेरिका, तपाईँको जापान, ल ल ठिक छ, बेलायत, फ्रान्सहरू छु, ल इतिहास छ। क्रान्ति मार्फत चाहिँ मारिएका छन्, भेनेजुएलामा मारिए होइन, तर सरकार बनाएर पूर्व प्रधानमन्त्रीलाई समातेको रेकर्ड छैन।
त्यो पनि पहिलो निर्णय नै,
नेपालमा त झन् छँदै छैन। पहिलो निर्णय नै त्यो केपी ओली जसको सबैभन्दा बलियो सङ्गठन छ भनेर हुङ्कार गरिरहेका छन् र पूर्व प्रधानमन्त्री हुन्, यिनीहरूलाई त मान्छे नै गन्दैन थियो तिनले, उसैलाई समातेर घोक्रो ट्याग लगाइदियो। गृहमन्त्री त आखिर त्यही युवा सुदन गुरुङ रहेछ नि त।
जसलाई केही समय अगाडि बोल्न आउँदैन थियो भनेर।
म धेरै मान्छेहरू मलाई सुन्नुहोस् न निरजजी, धेरै मान्छेहरू मलाई यो मनोज के भएको, मुद्दा छोड्यो कि क्या हो भन्छन्। सबैभन्दा पहिले मेरो मुद्दा एउटै थियो, काङ्ग्रेस एमाले माओवादी नामक जड सूत्रवादीहरू जसले यो देशमा भ्रष्टाचारको, आतङ्कको, राष्ट्रघातको, देशद्रोहको आतङ्क मचाइरहेका थिए, पहिले यिनीहरूलाई समाप्त पार्नु थियो। मैले सकिरहेको थिइनँ, राप्रपाले पनि सकिरहेको थिएन। एउटा मर्दहरू आयो, रवि बालेनको टिम आयो, उनीहरूले यिनीहरूलाई बढाएर लग्यो। अब यिनीहरूलाई त हेर्नु त पर्यो त, यिनीहरूलाई घचघच्याउनु त पर्यो त, खबरदारी सहित तिम्रो यसो गर है भनेर सुझाव सल्लाह त दिनु पर्यो त। हो त्यो दिइराख्दाखेरि मलाई गाली गर्छ। ती स्वार्थी हुन्। यदि मैले देखेको सपना बालेन शाहले पुरा गर्छन् भने
त्यो त स्वागत योग्य भयो।
म बालेनको शासनलाई स्वागत गर्छु र ताली बजाउँछु र यसको प्रचार प्रसारमा मैले गर्नुपर्ने मेहनतबाट कहिले पनि पछि हट्दिनँ।
ओके, अब एमाले काङ्ग्रेसका शीर्ष नेताहरू धमाधम समातिने कामहरू पनि दिन प्रतिदिन अगाडि बढिरहेछ। अब यो उनीहरूका कार्यकर्ताहरू पनि एमालेका 6 लाख कार्यकर्ता छन्, काङ्ग्रेसका पनि 5-6 लाख कार्यकर्ता छन्, तिनीहरूका सक्रिय कार्यकर्ता फेरि 1-1.5 लाख 2-3 लाख कार्यकर्ता अहिले पनि छन्। यसरी बालेन शाह सरकारले नेताहरूलाई समात्दै जाने, शेरबहादुर देउवालाई पनि समात्दै गयो भने उनीहरू त सडकमा आउन सक्छन्। र वैशाख 12 गते त महेश बस्नेतले भनिसकेका छन् कि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ, जहाँ अस्ति हाम्रा अध्यक्षलाई हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था भएको थियो, यिनीहरूलाई त हामी साइकल पनि दिन्नौँ भाग्नका निम्ति भनेर चाहिँ उनले अभिव्यक्ति दिएका छन् त।
होइन, उसले आजसम्म यसै गरी बाहिर हुङ्कार गर्यो, भित्रमा सबैभन्दा डरपोक हो महेश बस्नेत।
डरपोक।
बाहिर चाहिँ हुङ्कार गर्छन् होइन, अब लामो समय मन्त्री पनि हुन पाएनन्, डाइरेक्ट भ्रष्टाचार गरेको त उनको भेटिएको छैन। तर सरकार यसै चुप बसेको छैन, यिनीहरू सबैलाई कराजा पार्छ।
अनि किन बोल्या त बाहिर यसरी किन बोल्दै हिँडिरहेछन् उनीहरू?
राजनीतिमा हो लोकतन्त्रको तपाईँको सदुपयोग गरे उनले, उनको त्यो अब हिम्मत छैन। आफ्नै घर जलेको पर बसेर लुकेर झलझल्ती हेर्ने नामर्दहरूले बाहिर हुङ्कार गरेर हुन्छ भने मेरो घर किन जल्यो भनेर खोजी नगर्नुको साटो कसैलाई महेश बस्नेतको रिस किन मलाई भन्नुहोस् त, कसैलाई केपी ओलीको रिस किन?
भनेपछि
कसैको घर जलाएर कोही खुसी हुन्छ? तिमीहरूले देश जलायो, तिमीहरूको घर जलायो नि जनताले।
तिमीहरूले साना बालबालिकालाई गोली हान्न लगायो,
गोली त भदौ 23-24 गते मात्रैको कुरा हो नि। 35 वर्षदेखि देश सकाएको कसले हो त? एउटा मान्छेलाई कतिचोटि प्रधानमन्त्री बनाइदिने हो देशले? कति वर्ष शासन गर्न दिने हो?
त्यो त होइन, त्यो दिन त ठाडै गोली हानेर मारे, अघि पछि त तडपाई तडपाई मारे नि त।
है सुन्नु न, किसानलाई किसान रहन दिएन, खेत सबै बाँझो राख्यो।
फेरि
60% निर्यात गर्थ्यो, अहिले 97% हामी आयात गर्छौँ। यिनीहरूले ल्याएको हविगत हेर्नुहोस् न, गोर्खाली रबर उद्योगदेखि लिएर तपाईँको दर्जनौँ सयौँ उद्योगहरू सबै बेचेर खाए, त्यसको प्रोपर्टी पनि बेचे यी हरामीहरूले। यो त झल झल्ती आँखै अगाडि देखाएको छ नि नेपाली जनताले। अनि त्यो विस्फोट भयो क्या एकैचोटि। यिनले यसै गरी हुङ्कार गरे भने एकजना चेलीले यिनको आन्दोलन तुहाइदियो माइती घरबाट, एकजना चेलीले
एकजना चेलीले माइती घरबाट आन्दोलन
जेन जे आन्दोलनमा गोली लागेकी एकजना चेली एक्लै माइती घर जाँदा यिनीहरू भाग्नु पर्यो।
भनेपछि 12 गते,
मेरो आँखा अगाडि मैले देखाएको यो घटना।
भनेपछि यिनीहरूले 12 गते जे
अनि यिनीहरूको पक्षमा के को लागि आन्दोलन गर्न जनता आउँछ त मलाई भन्नु न।
केपी ओलीहरूलाई रिहाई गर्नका
यिनीहरूले देशैभरिको कार्यकर्ता बोलाउने र गर्ने गर्छन्। अब आन्दोलनको अगुवा भागमा महेश बस्नेत आउँछन् त?
आउँदैनन्, महेश बस्नेत त छन् त अहिले।
आए? कहाँ छन्? कुन आन्दोलनमा छन्? अहिले 3-4 दिन आन्दोलन गर्दा त मैले एक दिन पनि अनुहार पनि देखिनँ त। एउटा त्यो ईश्वर पोखरेल, शङ्कर पोखरेल भन्ने त्यो हुङ्कार गर्ने फेसबुकमा स्ट्याटस लेखेर भएछ, लुकेर भएछ, कुन बेला पक्राउ पर्छ थाहा छैन। गल्ती बाहेक केही गरेको छैन राष्ट्र विरुद्ध। अनि न्याय भनेर अझ अपराध गर्न पाऊ भनेर आउने सडकमा।
भनेपछि त अब केपी ओलीलाई त बचाउने कोही पनि छैनन्, महेश बस्नेतले पनि बचाउन सक्दैनन्, कसैले पनि बचाउन सक्दैनन्। त्यसो भए
होइन, उसले बच्ने कामै गरेको छैन केपी ओलीले। केपी ओलीले बच्ने कामै गरेको छैन। उसको वरपर उसको प्रशंसा गर्नेलाई आँखा चिम्लेर सरकार निर्मम भएर झ्यापै समातेर थुनिदिइहाले हुन्छ, एक मिनट पनि नसोचे हुन्छ। यदि म भएको भए उहिले भित्र हालिदिइसक्थेँ।
होइन, मैले भन्नु खोजेको केपी ओली अब तपाईँले महेश बस्नेत पनि सडकमा आएनन् भने केपी ओलीलाई बचाउनका निम्ति अनि अरू चाहिँ को आउँछन् त?
के को कानुन छन्?
जस्तै योगेश भट्टराई आउने कुरा भएन।
त्यो निरजी
होइन, मैले भन्नु खोजेको यो प्रसङ्ग जोड्नुपर्छ। मैले यो उनीहरू अब कोहीले पनि बचाएर बिचरा केपी ओलीको जीवन चाहिँ अब अन्तिममा चाहिँ
केपी ओली कसरी बिचरा भयो भने तपाईँहरूलाई त मलाई त यही अहिले
जे भए पनि बिरामी छन्, मृगौला रोगी हुन्, पीडित छन्, 3-3 पटक यो देशका प्रधानमन्त्री बनेका व्यक्ति हुन्, जे भए पनि
केपी ओली पीडित छन्,
छैनन्।
केपी ओली पीडित छन्। दुई छाक खान नपाउने भिखारी, अर्का घरमा नोकर बसेको,
केपी ओली
आफै नै मालिकलाई हत्या गरेर हत्या आरोपमा जेल बसेका।
आफ्नै मालिकलाई हत्या गरे हुन्।
सुन्नुहोस् न, भन्दैछु त म, त्यो करिब करिब 28-30 वर्ष जेल बसेर बस्नुपर्ने मान्छे 10 देखि 14 वर्ष कति वर्ष बसेर निक्लेर नेपाली राजनीतिमा छिरेका। 2053 सालमा महाकाली बेचेको प्रमुख पात्र, यति ओम्नी काण्ड, गिरिबन्धु काण्ड, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेको काण्ड, चैत 15 को घटनामा दुईजनालाई गोली हानेको मारेको, भदौ 23-24 घटनामा 76 जना मारेको, यति ठुलो अपराधीलाई तपाईँ के भन्दै हुन्थ्यो अघि?
हुँदा हुँदा
बिचरा
हुँदा हुँदा जननेता मदन भण्डारीको कुरा पनि जोडिन्छ नि फेरि उहाँसँग त।
कन्फर्म जोडिन्छ। त्यो छानबिन गर्ने बित्तिकै यो जेल जान्छ, किनभने तत्कालीन अवस्थामा मदन भण्डारीको हत्यारा पत्ता लगा भन्ने आन्दोलन गरेको थियो नेकपा एमाले। त्यो आन्दोलनको प्रमुखै यिनी थिए, संयोजक।
हो, आन्दोलनका प्रमुख नै केपी ओली थिए। हो, जोडिन्छन् मदन भण्डारीको केसमा पनि।
अनि यो आफै चार चारचोटि प्रधानमन्त्री बन्यो। यसले छानबिन गर्यो त मदन भण्डारीको? अपराधीलाई सम्मान गरेर बोल्नुभयो भने पाप लाग्छ मित्र।
होइन, मैले भन्नु खोजेको
त्यो भएर त्यो केपी ओली नामक एउटा डाकाको समूहको नायिकालाई मैले आजसम्म सम्मानपूर्वक बोल्ने कोसिसै गरेन, जब मैले थाहा पाएँ कि यो देशद्रोही हो भनेर।
कसरी थाहा पाउनुभयो मदन भण्डारीको हत्यारामा संलग्न भएको कारणले गर्दा?
मैले इतिहास हेरेँ नि,
इतिहास हेर्नु।
2053 साल माघ असोज 4 गते जब यसले महाकाली बेच्यो, यही देवराज घिमिरे जसलाई स्वयं म आफैले प्रश्न गरेर उनको बाहिर कुरा लिएर आएको थिएँ, यो अन्तिम सिग्नेचरकर्ताको रूपमा देवराज घिमिरेलाई मनमोहन अधिकारीको ठाउँमा ल्याउने नै केपी ओली हो। अनि उसको एउटा सिग्नेचरले बहुमत प्राप्त गरेका एमालेमा चाहिँ यो सन्धि गर्नुपर्छ भन्नेमा त्यसपछि आएर सरकारमा आएर अनिखेरि बाध्य भएको। तीन तीन पटक त्यो बेलाको फाइल राजा वीरेन्द्रले फिर्ता पठाइदिएका थिए,
ए, राजा वीरेन्द्रले फिर्ता पठाइदिएको फाइल
तीन तीन पटक त्यो सन्धि गर्नु हुँदैन भनेर। अनि त्यो अपराधीलाई तपाईँ के भन्ने हुन्थ्यो रे, के बिचरा? विश्व राजनीतिमा म भएको भए म सत्ता र शक्तिमा पुग्यो, कानुन परिवर्तन गराएर दुई तिहाई बहुमत थियो, यति कठोर मृत्युदण्ड दिन्थे
केपी ओलीलाई।
यस्ता देशद्रोहीहरूलाई कि विश्वका सबै राष्ट्रहरूले देश र जनता विरुद्ध यति धेरै पाप गर्ने राष्ट्रघातीलाई यो सजाय दिनुपर्छ है भनेर दृष्टान्त दिने थियो होला। केपी ओली त्यति ठुलो अपराधी हो यो देशको। यसले आफूले त अपराध गर्यो गर्यो, अरू अपराधीलाई पनि तपाईँको सधैँ बचाइरहेको, संरक्षण गरिरहेको। शेरबहादुर देउवा र देउवा पत्नीलाई प्रचण्डहरूले कारवाही गर्न खोज्दाखेरि रवि प्रचण्डले रातारात तपाईँको रवि प्रचण्डसँग मिलेको सरकार थियो केपी ओलीको, उसलाई लात हानेर काङ्ग्रेससँग मिलेर संरक्षण गरे होइन।
हो,
अहिले पनि काङ्ग्रेस आन्दोलनमै छैन, रिहाई गर भनेर रमेश लेखकको रिहाईको ठेक्का लिइरहेछ नेकपा एमाले।
काङ्ग्रेस आन्दोलनमा छैन फेरि अहिले पनि, तर
काङ्ग्रेस आन्दोलनमा छैन, अहिले पनि काङ्ग्रेस आन्दोलनमा छैन, तर रमेश लेखक रिहाईको ठेक्का लिएर आन्दोलन गर्न खोजिरहेछ।
रिहाई गर
काङ्ग्रेसले हामी यसमा सहमत छैनौँ भनिदिइसक्यो, माओवादीले पनि बरु प्रचण्डले देखायो अलिकति भयो भने छैन भनिदिइसक्यो, केपी ओलीले एक्लै भनौँ के हुने हुने हो। अनि रमेश लेखक पनि थपेर अझ काङ्ग्रेसको मन जितिहालिन्छ, दुई चारजना भयो भने काङ्ग्रेसको कार्यकर्ता थपिन्छ भन्न खोज्या होला। लोकतन्त्र विश्वास गर्छ काङ्ग्रेसले अब केपी ओलीलाई साथ दिँदैन।
दिँदैन भनेपछि रमेश लेखकलाई पनि उसले निकाल्दैन, जे उसले चाहिँ अदालती निर्णय भन्छ।
कसले? केपी ओली, रमेश लेखक यिनीहरू सबै अपराधी हुन्, यिनीहरू अपराध अनुसार सजाय पाउँछन्, ढुक्क हुनु न।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।